सेकेन्ड यो
पहिलोचोटि यहाँ यो स्टेडियममा, क्रिकेट स्टेडियममा आएको छु। एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई
उतापट्टि स्टेडियम कम्प्लिट भएपछि चाहिँ हामी चाहिँ त्यसपछि आत्मनिर्भर हुन्छ। त्यसपछि हजुर, अहिले हामीले प्लान गरेर चाहिँ के हो भने अलिकति यसलाई अब पानी कम भयो, यसलाई सम्झाउँछौँ। अहिले एक हिसाबको फेन्सिङ उतापट्टिको मान्छे यता बार गरिदियो भने उताबाट आउनुहुन्छ।
किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु।
नेपाल प्रिमियर लिगको लागि भनेर हामीले मितिहरू पनि मङ्सिर 1 गतेदेखि घोषणा गरि पनि सकेका छौँ। संवेदनशील परिस्थितिमा चाहिँ हैन राज्यको आफ्नै प्राथमिकताहरू पनि छन्, तर अब क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैले युनिफाई गर्ने एउटा माध्यम पनि हो।
फिनिसिङ टचहरू उहाँबाट दिन बाँकी भएकोले हाम्रो अनुसारले प्रगति 95% भएको छ।
अब हामी गरेर जानु परेन, मन्त्रीजी आफै गर्नु।
सेकेन्ड यो
सबै टप लेभल त
पुरै एरेन्जमेन्ट 25,000 चाहिँ क्यापासिटी।
यसको लागि चाहिँ अब अहिले ढिलोमा उहाँहरूले चाहिँ अब यसरी
बेलाको लागि गर्ने, त्यसपछि सेकेन्ड फेजको हुँदैन। आइसिसीले चाहिँ अहिले के भनेको छ भने यो एनपिएल
यहाँबाट 16 मिटर
यो चाहिँ फुल पार्किङ छ, 3-4 लेयरमा हुन्छ।
अहिले एक हिसाबको फेन्सिङ भएको छ। अनि यहाँ चाहिँ अब यो सबै त परेन।
यो
अहिले हामीलाई यो एरियालाई चाहिने यति एरिया मोर देन इनफ हो। उतापट्टि
बनाउने बेलामा हामी कहीँ राखिदिनु पर्यो भनेको अर्थ मन्त्रालयले होइन।
मिलाएर गरेको छ। स्टेडियम कम्प्लिट भयो भने चाहिँ हामी चाहिँ त्यसपछि आत्मनिर्भर हुन्छ। त्यसपछि
गरेर अनि आउने हो।
हजुर,
पहिले चाहिँ भएकोले अनि अहिले चाहिँ पहिला
हजुर, अहिले हामीले प्लान गरेर चाहिँ के हो भने अलिकति यसलाई अब पानी कम भयो, यसलाई सम्झाउँछौँ। अहिले एक हिसाबको फेन्सिङ भएको छ। अनि यहाँ चाहिँ अब यो एन्ट्रेन्सको लागि हामी यहाँ छुट्टै फेन्सिङ गरेर यसलाई बारले छेक्छौँ होइन। छेकिसकेपछि जस्तो यहाँ आउने एन्ट्रेन्स यहाँ आउँछ, उतापट्टिको मान्छे यता बार गरिदियो भने उताबाट आउनुहुन्छ। पहिला चाहिँ एउटा मात्र गेट थियो नि त, अब एउटा यहाँ मेन गेट भयो, अर्को दुई गेट भयो, अर्को तिनवटा गेट हो। सो त्यसले गर्दा अब एक्सेस पोइन्ट चाहिँ धेरै भएको छ। अहिलेको लागि चाहिँ यसलाई सम्झाइदिन्छौँ, सम्झाइसकेपछि यसलाई फेन्सिङ गरेर चाहिँ खालि प्रोटेक्ट गर्छौँ। बाँकी ठाउँमा पार्किङ हुन्छ। खालि सेक्युरिटी प्रोटोकलको लागि चाहिँ के हुन्छ, त्यो फेन्सिङ जति पनि एरिया हुन्छ नि त्यसको वरिपरि चाहिँ हामीले सेक्युरिटी मेन्टेन गर्नु पऱ्यो। जुन यो अहिले जस्ता देखाएको छ नि हामीले, जस्ताको चाहिँ फुल कम्प्लिसन छ, तर त्यो जस्ता त्यहाँसम्म भयो, अब सबै जग्गा ग्राउन्ड अन्तर्गतकै परेको छ। अहिलेको लागि यो चाहिँ ओपन फिल्ड हो, पहिलेदेखि नै ओपनै हुन्छ। तर जस्तो ऊ त्यहाँ त्यो एरियाबाट चाहिँ हामी फेन्सिङ गरेर चाहिँ समिसकेपछि यसलाई इन र आउटको एउटा त्यो बाउन्ड्री चाहिँ
यहाँ यतातिर बस्ने भन्ने हुँदैन,
यहाँ कोही पनि बस्दैन हजुर अहिले।
होइन, यो सिट बाहेक यता जुन बिचको पार्टमा बस्छ
यो सबै जस्तो पहिला पनि हाम्रो हजुरको फेन्स वाल थियो नि त, वाल थियो, फेन्सिङ थियो होइन। अब अहिले यो प्रोटेक्ट भएपछि यहाँबाट मान्छे त्यहाँभित्र छिर्न भनेपछि यहाँबाट हामीले बाहिरको जुन यो जहाँ जहाँ प्याराफिट छ नि त्योभन्दा बाहिर चाहिँ 7 फिट जतिको पोल राखेर त्यहाँ काँडा बार गरेर फेन्सिङ गर्छ। जसले गर्दा टिकट काट्नेहरूलाई एक्सेस गरेर इन आउट गर्ने एउटा प्रोभिजन बनाएको छ। त्यो फेन्सिङ चाहिँ गर्नुपर्छ।
10,000 सिट भन्दा बाहेक अरू मान्छे इन्ट्री हुँदैन।
त्यति हो। अब यता सबै यो 10,000 भयो, यो र यो गरेर अर्को हामी आफैले बनाएको जुन संरचना छ, सो टोटलमा 12 देखि 13,000 जति हुन्छ। त्यहाँ पनि 1000, 2000, 3000 सबैजना वरिपरि गरेर अट्छ। सो टोटल अहिले चाहिँ 12 देखि 13 हजार क्यापासिटी हुने छैन, यति नै हो।
अन्त बस्ने चाहिँ प्रोभिजन हुँदैन।
पोहोर पनि 16,000को रूपमा भएको थियो, त्यो ग्राउन्ड बस्दाखेरि
त्यही 14, 13-14 हजार।
यो जुन छ नि प्यारासुट चढाउने, यो तल अब अर्को उठाउनलाई त फेरि अर्को उठाउने हो तलबाट,
हजुर हजुर हजुर। यो त
हजुर हजुर, त्यहाँ हामीले यतापट्टि त अब ग्राउन्डै भएको कारणले गर्दा यतापट्टि खासै केही प्रब्लम छैन। यतापट्टि स्लोप ग्राउन्ड भएको कारणले त्यहाँ हामीले प्रोटेक्सन पाल राखेका छौँ।
त्यहाँबाट अर्को उठाउने हो, तलैबाट उठाउने हो।
त्यो प्रोटेक्सन पालबाट हामीले तलबाट
खालि यो एक दुईवटा रुख चाहिँ एकदम संवेदनशीलै छ हजुर, किनभने त्यो जरा निस्किया छ यहाँ पछाडि होइन, यसलाई अलिकति यो चाहिँ फेरि रिस्की नै छ कि।
अहिले जोखिममा परेको चाहिँ काट्यौँ।
अरू चाहिँ के हो भन्दाखेरि गेमको बेला मान्छे चढ्छन्
अनि यसमा इआइए हामीले प्रोसेसमै छ। त्यो इआइएको लागि पनि हामीले युवा मन्त्रालयलाई अनुरोध गरेका छौँ। युवाबाट उहाँहरूकोमा जानलाई त्यो पत्री अहिले खेलकुद परिषदमा भइसकेको छैन के अरे होइन।
होइन। यो यस्तो भयो, यो अहिले एक त यो बनाउँदाखेरि जुन यो जग कमजोर भएको छ नि त रुखको, अनि गेम भएको बेला हजुरको पोहोर साल त उहाँको रुखसम्म मान्छे बसेको थिए, रुख भन्नासाथ त्यहाँ बसेर फोटो आउँछ भनेर मान्छे चढ्छन्। अब झन् अहिले त कमजोर छ यो, त्यही भएर यो दुई चारवटा रुखलाई चाहिँ अलिकति व्यवस्थित गर्नै पर्यो, यताको पनि उता।
त्यसलाई चाहिँ स्वीकृति लिएर काटिहाल्नु नि,
त्यो
यसो हजुर, यो
इआइए नै गर्नुपर्छ।
इआइए सुरु भइसक्यो।
नभइकन दिँदैन, मनले स्वीकृति दिँदैन। अब त्यो कानुनी प्रक्रिया
यो चाहिँ पब्लिक सेफ्टी र सेक्युरिटीमै पऱ्यो है यो एकदम अलिकति यसमा चाहिँ
अब जोखिममा भएको चाहिँ उहाँहरूलाई भन्ने बित्तिकै काटिदिनु भएको छ।
एउटा चाहिँ उहाँहरूले काटिदिनु भयो, पछिको थपियो होइन।
पाँचवटा
अँ
यो पनि होइन, यो पनि जोखिम छ भनेर गर्नु।
सबै त परेन, यो अलिकति संवेदनशील ठाउँहरूको चाहिँ यसको त जुनै पनि बेला खस्ला जस्तो यो।
अँ
यति एरिया अहिले हामीलाई यो एरियालाई चाहिने यति एरिया मोर देन इनफ हो। उतापट्टि जुन प्यारापिट छ नि, यो प्यारापिटको 8 देखि 10 फिट
पहिलोचोटि यहाँ यो स्टेडियममा, क्रिकेट स्टेडियममा आएको छु। अब यो पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईवटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छौँ भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ।
30,000।
यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ। अब जुन क्रिकेट सङ्घका पारसी लगायत सचिवज्यूहरू आउनु भएको छ, सबैले यो चाहिँ यो स्टेडियमलाई महत्त्वका साथ हेरिराख्नु भएको छ। सबैलाई यो एनपिएलभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कामहरू सकाउनको लागि पनि म सम्बन्धित सबै हाम्रा कर्मचारी साथीहरू र कन्ट्र्याक्टरको साथीहरूलाई म एकदमै चाहिँ निर्देशन पनि दिन्छु र यसलाई चाहिँ छिटोभन्दा छिटो सकाएर यसलाई ह्यान्डओभर गर्न पनि म आग्रह गर्दछु। अब नेपालको यो एउटा पहिलो प्राथमिकतामा यो स्टेडियम छ। अब धेरै हामीले खेलको पूर्वाधारहरू बनाउनु पर्ने छ, अब धेरै आवश्यक छ। यो अरू पनि पूर्वाधारहरूलाई हामीले प्राथमिकता क्रमशः हामीले राखेर अगाडि बढ्नुपर्नेछ। यो सरकारको कुरा होइन, यो राष्ट्रिय महत्त्वको कुरा हो, नेपालको आवश्यकता हो।
कसरी
नेपाल आम नेपाली जनताको चाहना र युवा जन खेलाडीहरूको चाहना, यसलाई कुनै पनि सरकार आए पनि यसलाई प्राथमिकतामा दिनुपर्छ। यो प्राथमिकता दिएरै जान्छ, सबै सरकारले प्राथमिकता दिन्छ। अब मैले सरसर्ती हेरेँ, अब यहाँ केही चाहिँ प्राविधिक कुराहरू भयो, करेक्सन गर्नुपर्ने होला होइन, तर अब अहिले हामीले सरसर्ती हेर्दाखेरि सम्पन्न हुने चरणमा छ। क्वालिटीका विषय केही छ भने टेक्निकल साथीहरूले चेक गर्नुहुन्छ।
मन्त्रीज्यूलाई स्वागत होइन, क्रिकेट सङ्घको तर्फबाट पनि यो ग्राउन्ड बन्ने क्रममै छ। अब अहिलेको लागि यो प्राथमिकता भनेको चाहिँ नेपाल प्रिमियर लिगको लागि भनेर हामीले मितिहरू पनि मङ्सिर 1 गतेदेखि घोषणा गरी पनि सकेका छौँ। अहिले बर्खाले गर्दा अलिकति काम ढिलो पनि भएको हो। आज हामी कुराकानी गरिराख्दाखेरि दोस्रो पोल पनि ठडिएको छ। यही बिचमा सायद हाम्रो सचिवज्यू लगायत सबैसँग कुरा हुँदाखेरि चाहिँ अब लाइट्सहरू पनि नेपाल आइसकेको छ, त्यसलाई अब काठमाडौँ लिएर आएर जडान गर्ने भन्ने छ। महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा अब अहिलेको यो संवेदनशील परिस्थितिमा चाहिँ होइन, राज्यको आफ्नै प्राथमिकताहरू पनि छन्, तर अब क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैले युनिफाई गर्ने एउटा माध्यम पनि हो। अब खेललाई चाहिँ अलिकति पोलिटिक्सभन्दा बाहिर राखेर नै नेपाल प्रिमियर लिग भनेको एउटा देशको मात्र नभएको इन्टरनेसनल लेभलमा नै एउटा स्ट्रङ मेसेज दिने एउटा प्रतियोगिताको रूपमा इस्टाब्लिस भएको थियो। र एनपिएल लगत्तै पनि हामीसँग महिला वर्ल्ड कप क्वालिफायर पनि छ, जहाँ 9वटा टप महिला राष्ट्रहरू पनि नेपालमा आएर खेल्नेछन्। त्यसैले अस्ति हामी शारजामा नेपाल भर्सेस वेस्ट इन्डिजसँग समन्वय गरेर आइसिसीसँग कोअर्डिनेट गर्दाखेरि पनि अहिले हाम्रो कन्ट्रीको स्थितिले गर्दाखेरि अब यसलाई प्रायोरिटाइज गरेर नै होइन, अब यसमा मन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूले सबैसँग क्रिकेट सङ्घले समन्वय गरी पनि रहेका छौँ। अब एउटा सेक्युरिटी प्रोटोकल हो। अब ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ, यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्झाउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ होइन। अब प्रतियोगिताको लागि पनि लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ होइन, आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाइट जडान गर्ने, चाँडोभन्दा चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन सबैको त्यही त हो, अब अर्थतन्त्रमा ठोकिएको छ होइन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्, तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ। त्यसैले सबैलाई विनम्र अनुरोध, आग्रह र साथै अलिकति संवेदनशील भएरै यसलाई सहयोग र सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी क्रिकेट सङ्घको तर्फबाट हामी सबको यही कुराहरू मैले सम्पूर्णमा राखेँ। टिमले राम्रो लय समातेको छ। वेस्ट इन्डिजलाई पहिलोचोटि टेस्ट राष्ट्र हराउँदाखेरि देखेर हिजो गेम महत्त्वपूर्ण पनि थियो। अब जितको अन्तर अलिक ठुलो देखिए पनि त्यति सजिलो छैन, स्पेसली एसियामा चाहिँ अलिकति कम्पेरिटिभै छ। त्यसै अरू म्याचेसहरू पनि छन्। अब तिनवटा टिम विश्वकपमा पुग्ने भएको भएर अहिले क्रिकेटले जसरी भनौँ न एउटा स्ट्रङ पोजिटिभ मेसेज दिइरहेछ देशभित्र देश बाहिर। हाम्रो महिला टिमले पनि हिजो मलेसियालाई हराउन सफल भयो। अब पुरुष टिमले राम्रो खेलिराख्दाखेरि चाहिँ हामी विश्वस्त छौँ कि क्रिकेट टिमले यही वर्ष नै विश्वकप क्वालिफाई गर्नेछ र क्रिकेट टिमले विश्वकप क्वालिफाई गरेपछि हामी सबैजना एयरपोर्टदेखि नै उहाँलाई भव्य स्वागत गर्नतिर जानेछौँ भन्नेमा हामी कुरिरहेका छौँ।
फिनिसिङ टचहरू उहाँबाट दिन बाँकी भएकोले हाम्रो अनुसारले प्रगति 95% भएको छ। प्यारापेटतर्फ के अरे फ्लडलाइटतर्फको चाहिँ 47 करोड 37 लाखको एग्रिमेन्ट भएको थियो। त्यसमा अहिले हेर्दाखेरिको अवस्था फुलपातीको दिन एउटा फ्लडलाइट र आज मात्रै दोस्रो फ्लडलाइटको हाई मास्ट के अरे ठडिएको छ र यसलाई एक हप्ताभित्रमा चाहिँ उहाँहरू चाहिँ अरू उठाउने तयारीमा हुनुहुन्छ। र अहिलेसम्मको प्रगति प्यारापेटतर्फ फ्लडलाइटतर्फको चाहिँ 60% रहेको छ। र यसमा हामीले तयारी गर्दाखेरिको अवस्थामा अहिलेसम्म यो मास्टर प्लान पनि विगत तयार भए पनि सार्वजनिक भइसकेको छैन। मन्त्रीज्यूको उपस्थितिमा, सचिवज्यूहरूको उपस्थितिमा चाहिँ यो पनि सार्वजनिक गर्ने कुरा छ। यसमा चाहिँ हामीले मेजर डिपार्चर अघि मन्त्रीज्यूलाई निवेदन गरे जस्तै अबको जनसमुदायहरू चाहिँ खेलाडीहरू चाहिँ जनसमुदायहरू यताबाट आउनुहुन्छ किर्तिपुरको तल्लो बाटोबाट र अहिले भइरहेको टियु गेटपट्टिबाट चाहिँ खेलाडी र भिआइपी आउने गरी डिपार्चर गरेका छौँ प्लानमा। र त्यो प्लानमा चाहिँ यहाँ यो पूर्वी प्यारापेटको पूर्वपट्टि एउटा पार्किङ रहनेछ, अर्को पश्चिमपट्टि अर्को पार्किङ रहनेछ।
र पहिलो चरणको काम सकिने क्रममा रहेकोले यसलाई एनपिएलको लागि तयारी हुने गरी तयारी गराउने क्रममा छौँ। निर्माण व्यवसायहरू पनि प्रतिबद्ध हुनुहुन्छ। र सेकेन्ड फेजको लागि चाहिँ जग्गाको लिज यही 83 वैशाखमा सकिने भएकोले जग्गाको लिजको लागि विगतदेखि प्रोसेस सुरु भएको हो। त्यो प्रोसेस टुङ्गिने बित्तिकै र वातावरणीय परीक्षण कुराहरू हुने बित्तिकै स्रोत सुनिश्चितता दिने क्रममा मन्त्रीज्यूको पहलमा चाहिँ अर्थ मन्त्रालयबाट हुने क्रममा छ भन्ने भन्नुभएको छ। त्यो हुने बित्तिकै हामीले यो सेकेन्ड फेजको लागि गुरु योजना बमोजिमको होल काम भन्दा नि गुरु योजनाको मेजर काम स्टेडियम सकाउने र स्टेडियमसँग चाहिने पूर्वाधारहरू जे हुन्छ त्यो चाहिँ सकाउने गरी हामी चाहिँ सेकेन्ड फेज लगत्तै तयारी गर्ने क्रममा हुन्छौँ। मैले यति राखेँ अहिले।
त्यो भनेको के हो, त्यो सेकेन्ड फेजको आवश्यक पूर्वाधार भनेको चाहिँ?
यसमा जस्तो अब अहिले पिच जुन प्र्याक्टिस पिच रहेको छ त्यो प्र्याक्टिस पिच भएको भागमा पनि सेकेन्ड फेज एक्सटेन्सन हुन्छ, त्यसलाई हामीले सार्नुपर्ने हुन्छ। त्यसै गरिकन अहिले यहाँ क्वार्टरहरू के छ त्यो क्वार्टर सार्नुपर्ने हुन्छ। अहिले यहाँ अब खेलाडीहरू आउँदाखेरि कस्ता बस्ने सुविधा छ, डोर्मेट्रीहरू राख्नुपर्ने हुन्छ। ती कुराहरू चाहिँ हामीले र अन्तर्राष्ट्रिय पूर्वाधार सँगसँगै भन्दाखेरि कस्ता स्टेडियममा चाहिने मिडिया हल लगायतका जुन अन्तर्राष्ट्रिय स्तरको लागि चाहिने जे जे पूर्वाधार हुन्छ त्यो स्टेडियमको भागमा चाहिँ आउँछ।